तल झर्ने गर्छ अनि त्यतिखेर पनि त्यसले आत्महत्या गर्छ। एउटा विवाहित महिलाको कुरा गर्ने हो भने त्यो विवाहित महिलाको विवाहित जीवन राम्रो गएन भने त्यसले आत्महत्या गर्ने गर्छ। एउटा ऋणी छ, धेरै ऋणै ऋण छ भने त्यो मान्छे ऋणमा डुबेर म बाँच्नुभन्दा मर्नु बेसी भनेर आत्महत्या गर्छ। एउटा मान्छे मानसिक तनावले पुरै भरिएको छ भनेपछि त्यसलाई हो म बाँच्न सक्दैन, मैले अरूलाई पनि पीडा दिएको छु भनेर त्यसले आत्महत्या गर्छ। अस्ति भर्खरै मेरो घरको पल्ला घरे दिदीले चाहिँ आफ्नो छोरीलाई गुमाउनु भयो। त्यहाँले भन्नुभएको थियो, मेरो दुईवटा मात्र छोरी छन्, म मरेपछि मेरो दाह संस्कार छोरीले नै गर्ने हुन्। तर त्यहाँले आफ्नो छोरीलाई गुमाउनु भयो, आफ्नो पुरपुरामा हात हालेर भन्नुभयो, त्यहाँ रुनुभयो। मलाई एकदमै मन दुख्यो त्यहाँको कुरा सुनेर। नेपालको कुरा गर्ने हो भने नेपालमा एकदमै बढी आत्महत्या छ। देशभरि आत्महत्या भएकोमा नेपाल सातौँ नम्बरमा सबभन्दा बढी आत्महत्या भएको देश हो 2019को जनगणना अनुसार। नेपालमा वर्षैनी 8,620 जनाभन्दा बढी मानिसहरूले आत्महत्या गर्ने गर्छन्। मेरो मन एकदमै तरासियो त्यो देख्दाखेरि। यति धेरै मानिसहरूले आत्महत्या गर्ने गर्छन् भने हाम्रो देश कसरी हत्या।